अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड जे ट्रम्पले निर्वाचित भएदेखि सत्ता आरोहण सुरु गर्नुभन्दा अगाडि 75 दिनको जुन ट्रान्जिसन पिरियड हुन्छ, यो ट्रान्जिसन पिरियडमै ठुलो हलचल सुरु गराइसकेका छन्, ठुलो हलचल मचाइसकेका छन्। अमेरिकामा मात्रै होइन, विश्वभरि। उनले चुनावभन्दा अगाडि दिएका 10वटा एकदमै स्ट्रङ एजेन्डाहरू, जस्तै करिब 2-2.5 करोड जो अवैधानिक आप्रवासीहरू अमेरिकामा रहेका छन्, तिनीहरूलाई मास डिपोर्टेसन अर्थात् ठुलो सङ्ख्यामा एकैपटक देश निकाला र यहाँबाट चाहिँ सम्बन्धित देशमा फिर्ता पठाउने अभियान, महँगी नियन्त्रण गर्ने अभियान, सरकारी खर्च कटौती गर्ने अभियान, त्यसै गरेर करप्ट जो भ्रष्ट कर्मचारीहरू अथवा चाहिँ भ्रष्ट यो निकाय विभागका प्रमुखहरू लगायतलाई फायर गर्ने काम, त्यो अभियान, यी र यस्ता थुप्रै कुराहरू, जस्तो इजरायल र हमासको युद्ध, इजरायल र लेबनानको युद्धलाई कन्ट्रोल गर्ने कुरा, रसिया र युक्रेनको युद्धलाई रोक्ने कुरा लगायतका 10वटा जुन स्ट्रङ एजेन्डाका साथ आएका डोनाल्ड ट्रम्पले चुनाव जितेको दिनदेखि यसरी स्ट्रङली अगाडि बढिरहेका छन् कि यो चिजले त संसारभरि नै एक किसिमको ठुलो तहल्का मचिएको अवस्था छ। आज मात्रै, आज नोभेम्बर 13 तारिक, आज मात्रै डोनाल्ड ट्रम्पले गरेका दुईवटा मनोनयनहरू, नियुक्तिहरू, जुन नियुक्तिको अन्तिम एप्रुभल चाहिँ सिनेटको, यहाँको संसदीय समितिले गर्छ र सिनेटले यदि सुनवाईमा पास गर्यो भने अब अमेरिकाको एटोर्नी जनरल अर्थात् महान्यायाधिवक्ता, जो क्याबिनेटको मन्त्री पनि हुन्छ, क्याबिनेटको मन्त्री नै भएर रहन्छ, त्यस्तो महत्त्वपूर्ण पदमा चाहिँ डोनाल्ड ट्रम्पले आफ्ना कट्टर समर्थक एकजना युवा, असाध्यै कट्टरपन्थी युवा म्याट गेजलाई नियुक्त गरेका छन्। आज उनले गरेको यो नियुक्तिपछि अमेरिकाभरि एकदमै अमेरिका नै तरङ्गित भएको अवस्था छ। स्वयं रिपब्लिकन पार्टीभित्रैबाट केही सिनेटर र केही कङ्ग्रेसम्यानहरूले अर्थात् यहाँका सांसदहरूले यो नियुक्तिप्रति असन्तोष जनाइरहेका छन्। तर ट्रम्पले एटोर्नी जनरल महान्यायाधिवक्तामा नियुक्त गर्ने कुरा भइसकेपछि उनले आफ्नो पदबाट, कङ्ग्रेसम्यानबाट राजीनामा दिइसकेको अवस्था छ, अर्थात् उनी मनोनयन भइसकेको अवस्था छ। त्यसै गरेर आज नवनिर्वाचित राष्ट्रपतिले अर्को महत्त्वपूर्ण नियुक्ति गरेका छन्। त्यो नियुक्ति त झनै अन्तर्राष्ट्रिय चासोको विषय, अमेरिकाको इन्टेलिजेन्सको डाइरेक्टर, जुन चाहिँ असाध्यै महत्त्वपूर्ण मानिन्छ, त्यसमा चाहिँ चुनावभन्दा अगाडि डेमोक्रेटिक पार्टीबाट विद्रोह गरेर रिपब्लिकन पार्टीमा आएर डोनाल्ड ट्रम्पलाई सपोर्ट गरेकी भारतीय मूलकी तुलसी गाबर्ड, उनी चाहिँ एकदमै डेमोक्रेटिक पार्टीको पपुलर लिडर थिइन् पहिला र डेमोक्रेटिक पार्टीसँग उनको केही कुराहरूमा विभेद भयो, त्यहाँ चाहिँ धेरै कुराहरूमा चाहिँ उनको कुरा मिलेन भनेर उनले त्यो पार्टी छोडेर रिपब्लिकन पार्टी प्रवेश गरिन् र डोनाल्ड ट्रम्पलाई समर्थन गरिन् चुनावको बेला। उनी आज नेसनल इन्टेलिजेन्सको डाइरेक्टर प्रमुख, त्यो पनि यहाँको एकदमै महत्त्वपूर्ण नियुक्ति मानिन्छ र त्यसमा नियुक्त भएपछि त्यसको विषयमा पनि अब डेमोक्रेटिक पार्टीबाट त रोष प्रकट हुने नै भयो, किनभने आफ्नो पार्टी छोडेर रिपब्लिकन पार्टी गएकी र जाने बित्तिकै यसरी पाएको कुराले त्यहाँ चाहिँ तरङ्गित हुने नै भयो। अनि रिपब्लिकनहरू पनि र अमेरिकनहरू पनि सँगसँगै संसार तरङ्गित भएको अवस्था छ। यस अगाडि नै उनले अर्को एउटा नियुक्ति गरेका थिए रक्षा मन्त्री। हिजो फक्स न्युज अर्थात् रिपब्लिकन पार्टीको दाहिने हात प्रवक्ता अथवा मुखपत्र जे भने पनि एकदमै फक्स न्युजलाई हेरिन्छ अमेरिकामा, र फक्स न्युजका एकजना कार्यक्रम प्रस्तोता र पूर्व सैनिक, यहाँको अमेरिकाको पूर्व सैनिक रहेका पिट हेगसेथ, उनी रक्षा मन्त्री भएका छन्। भर्खरको युवा, टेलिभिजनको कार्यक्रम प्रस्तोता, कट्टरपन्थी, ट्रम्पका समर्थक, उनी रक्षा मन्त्रीमा नियुक्त भएपछि अर्को तहल्का मचिएको छ। इच एन्ड एभ्री डे डोनाल्ड ट्रम्पले तहल्का मात्रै मचाएका छैनन्, यहाँ उनका विरोधीहरूलाई उनले गरेका मनोनयन र उनको बारेमा समाचार भन्न, विश्लेषण गर्न 24 घन्टा व्यस्त बनाइदिएका छन्। तपाईँ सिएनएन हेर्नुहोस्, सिएनबिसी हेर्नुहोस्, एबिसी हेर्नुहोस् अथवा एमएसएनबिसी हेर्नुहोस् अथवा कुनै पनि वासिङटन पोस्ट हेर्नुहोस्, न्युयोर्क टाइम्स हेर्नुहोस्, कुनै पनि अमेरिकाको मूलधारको मिडिया अहिले हेर्नुहुन्छ भने ट्रम्पले छाइएको छ। ट्रम्पका मनोनयन, यसका सकारात्मक र नकारात्मक पक्ष र ट्रम्पको आलोचना, विरोधीहरू आलोचना र समर्थकहरूले समर्थनमा उनीहरूको विषयमा चाहिँ त्यो नियुक्तिको विषयमा वकालत गरेको र विरोध गरेको दुईटै पक्षहरूले अहिले मिडियाहरू छाएको अवस्था छ। सिएनएन जो डेमोक्रेटिक पार्टीको राइट ह्यान्ड मानिन्छ, सिएनएनलाई त 24 घन्टा डोनाल्ड ट्रम्पले पुग्ने गरी जब दिएको अवस्था छ। सिएनएन खोल्यो कि ट्रम्पको एगेन्स्टमा र ट्रम्पले गरेका यी नियुक्तिहरू र यसका विषयमा चाहिँ जतिखेर पनि समाचारमा त्यही छ, अन्तर्क्रियामा त्यही छ, विश्लेषणहरूमा त्यही छ र जहाँ पनि जुन प्रोग्राममा पनि यही विषयले प्राथमिकता पाइरहेको छ सिएनएन लगायतका प्रमुख धारका डेमोक्रेटिक पार्टी नजिकका मिडियाहरूमा। त्यसै गरेर डोनाल्ड ट्रम्पले सिआइएको प्रमुखमा, अमेरिकी गुप्तचर विभाग अर्को चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ संसारभरि, त्यसमा चाहिँ जोन रेटक्लिफलाई नियुक्त गरे। त्यसै गरेर पूर्व गभर्नर माइक हकाबीलाई उनले इजरायल, अहिले जुन इजरायलमा ठुलो समस्या छ र इजरायल नै अमेरिकाको चुनावमा एउटा एजेन्डा थियो, त्यहाँको राजदूत नियुक्त गरेर अहिले त्यहाँको युद्धलाई कसरी सम्बोधन गर्ने उनले चाहिँ आफ्नो टिम सँगसँगै माइक हकबीलाई चाहिँ उनले जिम्मा दिइसकेका छन् र त्यहाँको राजदूत मनोनयन गरिसकेका छन्। त्यसै गरेर मध्यपूर्वको जुन तनावको अवस्था छ, त्यो तनावलाई सम्बोधन गर्नका लागि उनले स्टिभेन विटकोफलाई नियुक्त गरिसकेका छन् र विशेष अमेरिकी सरकारको तर्फबाट अमेरिकाको विशेष दूतको रूपमा जिम्मेवारीमा उनले मनोनयन गरिसकेका छन्। त्यसै गरेर न्युयोर्कको एकजना कङ्ग्रेसम्यान जो चाहिँ ट्रम्पको असाध्यै कट्टर समर्थक, युवा, भर्खरकी युवा युवती, अनि उनी कङ्ग्रेसम्यान पनि हुन् र एकदमै पावरफुल, रिपब्लिकनभित्र पावरफुल कङ्ग्रेसम्यानभित्र पनि पर्छिन् र वक्तृत्व कलामा पनि निकै ट्यालेन्ट, एलिस स्टेफानिक, उनी चाहिँ संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकाको विशेष दूत अथवा अमेरिकी दूत अथवा अमेरिकाको राजदूत पनि भनिन्छ, त्यो क्याबिनेटको मन्त्री सरहको हुन्छ, त्यसमा नियुक्त गरेको अवस्था छ। र व्हाइट हाउसमा उनले आफ्नो एकदमै निकट रहेकै उनको साथी र चाहिँ रिपब्लिकन पार्टीमा उनलाई चुनावमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी सुसी वेल्सलाई व्हाइट हाउस चिफ अफ स्टाफको जिम्मेवारीमा उनले मनोनयन गरेको अवस्था छ। यी र यस्ता नियुक्तिहरू दिनदिनै गरिरहेका छन् नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले। यी नियुक्तिहरूमा अझै सबैभन्दा बढी महत्त्व दिइएको भनेको एलन मस्क र विवेक रामास्वामीलाई दिइएको जुन खर्च कटौती, जुन इफिसियन्सी, गभर्मेन्टको इफिसियन्सी र यसलाई चाहिँ एउटा पोलिसीकै रूपमा कसरी चाहिँ कन्ट्रोल गर्ने, कसरी चाहिँ पोलिसी बनाउने भनेर उनले चाहिँ क्याबिनेट मन्त्री स्तरको एलन मस्कलाई, विश्वका अरबपतिहरूमध्ये एक, टेस्लाका मालिक, स्पेस एक्सका सिइओ र डोनाल्ड ट्रम्पलाई अहिलेको निर्वाचनमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका, सहयोग गरेका, आर्थिक, नैतिक, भौतिक, होइन, सशरीर उनले यति धेरै सहयोग गरेका थिए र डोनाल्ड ट्रम्पलाई जिताउनलाई उनको प्रमुख भूमिका छ पनि भनेर भनिन्छ। र युवाहरूका चाहिँ उनी एक प्रकारका धड्कन पनि हुन् एलन मस्क। उनलाई चाहिँ यो डिपार्टमेन्ट अफ यो गभर्मेन्ट इफिसियन्सी को चाहिँ प्रमुख, जो चाहिँ क्याबिनेटको मन्त्री सरहको हुन्छ र उनलाई कार्यादेशसहित 2 वर्षभित्रमा, 2026 भित्रमा यसरी चाहिँ एउटा काम गर्ने गरी मन्त्री सरह, क्याबिनेट मन्त्रीकै रूपमा चाहिँ नियुक्त दिएर उनको अन्डरमा विवेक रामास्वामी, जो विवेक रामास्वामी तपाईँले ख्याल गर्नुभयो होला, अमेरिकामा प्राइमरी इलेक्सनमा रिपब्लिकन पार्टीको तर्फबाट उनी पनि राष्ट्रपतिका उम्मेदवार थिए र ट्रम्पसँगै फाइट गरेका थिए प्राइमरीमा। तर जब उनी हार्दै गए, पछि चाहिँ विवेक रामास्वामीले डोनाल्ड ट्रम्पलाई समर्थन गरेका थिए। उनी चाहिँ एलन मस्कको को चेयरको रूपमा, अर्थात् उनको सहयोगीको रूपमा काम गर्नेछन्। एलन र विवेक रामास्वामी दुवैले त्यो डिपार्टमेन्ट हेर्नेछन् र गभर्मेन्टको सबैभन्दा पावरफुल चाहिँ यो मानिएको छ अहिले। हुन त अमेरिकामा हरेक मन्त्रालय, यहाँ चाहिँ हरेक मन्त्रालयमा चाहिँ यत्तिकै पावर हुन्छ, त्यसैमा पनि विश्वको नजर पर्ने र विश्वलाई लिड गर्ने अमेरिकाको यो यी र यस्ता कुराहरूले अहिले सनसनी मचाइरहेको अवस्था छ। 78 वर्षे डोनाल्ड ट्रम्प आफू वृद्ध भए पनि अहिले मनोनयन गरिरहेका एका दुईलाई छोडेर धेरैजसो युवाहरू, एकदमै कट्टरपन्थीहरू, अमेरिका फर्स्ट, अमेरिका फर्स्ट, जुन त्यो मेक अमेरिका ग्रेट एगेन भन्ने जुन डोनाल्ड ट्रम्पको नारा छ, त्यसका कट्टर समर्थकहरू, एकदमै कट्टरपन्थीहरू, त्यस्ता युवाहरूलाई, आफ्ना समर्थकहरूलाई उनले छानिरहेको अवस्था छ र उनले जिम्मेवारी दिइरहेको अवस्था छ, नियुक्ति गरिरहेको अवस्था छ। यसै गरेर अमेरिकाभरि अहिले राष्ट्रपतिले जनवरी 20 तारिकभन्दा अगाडि 4000 महत्त्वपूर्ण पदहरूमा नियुक्ति गर्नेछन्। ती 4000 महत्त्वपूर्ण पदहरूमध्ये 1200 भन्दा बढी पद त यहाँको संसदीय सुनवाई हुनुपर्छ र संसदले त्यसलाई, त्यो संसदीय छानबिन समितिले त्यसमा सुनवाई गरेर एप्रुभ गर्नुपर्छ र बल्ल नियुक्ति फाइनल हुन्छ। 1200 प्लस यस्तो कुरामा अहिले अहोरात्र खटिरहेका छन् र डोनाल्ड ट्रम्पलाई उनका आफ्ना परिवारका सदस्य, रिपब्लिकन पार्टीका नेता कार्यकर्ताहरूदेखि लिएर सबैभन्दा बढी भूमिका कसैको छ भने अहिले एलन मस्कको भूमिका बढी देखिएको छ र उनी उनको किचन क्याबिनेटका मेम्बर भएका छन् र उनको यति ठुलो भूमिका छ। र दुईटा कुरा मान्छेहरूले दुईटा एङ्गलबाट यो कुरालाई हेरिरहेका छन्। एलन मस्क जस्तो भिजनरी एउटा युवा, भिजन भएको, एउटा प्लान भएको, सारा कुरा चाहिँ होइन, दिमागमा चिप्स राखेर कम्प्युटरले जस्तो काम गर्ने त्यो प्रकारको, त्यो लेभलको सोचाइ भएको मान्छे, टेस्ला इलेक्ट्रिक भेहिकलको परिकल्पना गर्ने मान्छे, स्पेस एक्स हेर्नुहोस् है, रकेट कम्पनी र अहिले चाहिँ अन्तरिक्षमा चाहिँ उनले चाहिँ अब कसरी बस्ती बसाउनेदेखि उनको त्यो सपनाको कुरा सुन्दाखेरि तपाईँ हामीलाई विश्वासै लाग्दैन। त्यो लेभलको भिजन भएका एलन मस्क, अनि त्यसै गरेर साह्रै वक्तृत्व कलामा निकै ट्यालेन्ट र चाहिँ त्यो तार्किक शैलीमा पनि विवेक रामास्वामी, जो भारतीय मूलका हुन्, उनी यहाँ जन्मे पनि उनका पितापुर्खाहरू भारतीय मूलका भएको कारणले भारतीय मूलको भनेर भनिएको हो र उनी पनि एकदमै ट्यालेन्ट मानिन्छन् र उद्योगी व्यवसायी पनि हुन् उनी। र यो जोडी अहिले निकै चर्चामा छ। यो जोडीको चर्चा सँगसँगै अहिले जति पनि नियुक्तिहरू हुँदै गइरहेका छन्, असाध्यै चासोका साथ हेरिएको छ र असाध्यै गहिरिएर अब के हुन्छ, अब के गर्छ है ट्रम्पले, अब के गर्छन् है, अब चाहिँ ओ my God, कतै भ्याउने त होइन, अथवा होइन गर्छ गर्छ, राम्रो गर्छ, त्यत्रा एजेन्डाहरू दिएको थियो, स्ट्रङ एजेन्डा थिए, राम्रो गर्छ भन्ने पनि, र होइन यो त आफू पनि कट्टरपन्थी, यस्ता कट्टरपन्थीहरूलाई क्याबिनेटमा ल्याउन थाल्यो, महत्त्वपूर्ण जिम्मेवारी दिन थाल्यो, यसले त देश त बर्बाद पार्ने त होइन, अर्को पक्ष फेरि त्यसरी आएको पनि अवस्था छ। आजै अमेरिकाका 50वटा राज्यमध्ये 23वटा राज्यमा कब्जा जमाएको डेमोक्रेटिक पार्टीका गभर्नरहरूको एउटा सङ्गठन छ, गभर्नरहरूको अर्गनाइजेसन। त्यो अर्गनाइजेसनले नवनिर्वाचित राष्ट्रपति डोनाल्ड जे ट्रम्पका स्ट्रङ एजेन्डाहरूका विरुद्ध धावा बोलिसकेको अवस्था पनि छ। फेरि आजै सिकागोका गभर्नरले भर्खरै उनले चाहिँ हामीले अब यो डेमोक्रेटिक पार्टीबाट निर्वाचित गभर्नरहरूको अर्गनाइजेसनले नै राष्ट्रपतिका यी कट्टरपन्थी निर्णयहरू र यो चाहिँ जसरी उनले आफ्नो स्ट्रङ एजेन्डालाई लिएर आएर जसरी उनले चाहिँ एउटा त्यो पनि अराजकताको शैलीमा जुन प्रस्तुत हुन खोजिरहेका छन्, यसका विरुद्ध हामीले चाहिँ अब केही गर्छौँ भनेर उनले भर्खरै बोलेको अवस्था छ र मैले भर्खर उनको इन्टरभ्यू पनि हेर्दै थिएँ। त्यसै गरेर अन्य डेमोक्रेटिकबाट निर्वाचित गभर्नरहरू, त्यसै गरेर कङ्ग्रेसम्यानहरू र सिनेटरहरूले पनि ट्रम्पको निकै आलोचना गर्दै आएका छन् र ट्रम्पलाई सफल हुन दिँदैनौँ भनेर उनीहरूले दाबी पनि गरिरहेको अवस्था छ। उनीहरूले जेसुकै भने तापनि अहिलेको जनताको म्यान्डेट भनेको, निर्वाचनको म्यान्डेट भनेको डोनाल्ड ट्रम्पको पक्षमा स्पष्ट छ। उनले बहुमत, अत्यधिक बहुमत ल्याएर इलेक्टोरल मततिरको कुरा गर्नुहोस् या लोकप्रिय मततिरको कुरा गर्नुहोस्, अत्यधिक मतले जितेको अवस्था छ। राष्ट्रपति, उपराष्ट्रपति त आफ्नो भयो भयो, सिनेटमा स्पष्ट बहुमत छ। कङ्ग्रेसमा अहिले हामीले यो रिपोर्ट तयार पार्दासम्म 217को अझै नतिजा आउन बाँकी छ, अन्तिम नतिजा 217 पुगिसकेको छ। यहाँको पार्लियामेन्टमा, यहाँको संसदमा, तल्लो सदन कङ्ग्रेसमा रिपब्लिक पार्टीले अब एक सिट मात्रै ल्याएपछि त्यहाँ पनि उसको बहुमत पुग्दैछ। 218 यहाँ बहुमत हुन्छ, 217 भइसकेको छ र अझै नतिजा आउने क्रममा हामी कोरिरहेका छौँ। सिनेटमा बहुमत, कङ्ग्रेसमा बहुमत, व्हाइट हाउसमा आफू, के चाहियो ट्रम्पलाई अहिले? यदि उनले राम्रो काम गर्न चाहे, साँच्चै अमेरिकालाई चाहिँ उनले ग्रेट बनाउन चाहे अथवा अमेरिका फर्स्टको जुन उनको नारा छ त्यसलाई साकार बनाउन चाहे भने योभन्दा सुवर्ण मौका उनले कहिले पनि पाउने छैनन् र यो उनका लागि अन्तिम अवसर पनि हो। सन् 2016देखि 2020सम्म राष्ट्रपति बनेर उनले राम्रा नराम्रा जे जस्ता कामहरू गरे, संसार चर्चित बने, राम्रा कुरा पनि आए, नराम्रा कुराहरू पनि आए, अदालती कुराहरू आए, मुद्दा मामिलाका कुराहरू आए, विविध कुराहरू आए। तर डोनाल्ड ट्रम्प अहिले झनै त्यो 16देखि 20को त्यो अवधिमा भन्दा अहिले चुनाव जितिसकेपछि डोनाल्ड ट्रम्पको हाइट निकै माथि पुगेको देखिएको छ। र अहिले त उनी एउटा यो भनिन्छ नि, एउटा भनाइ छ नि, संसार जित्नेहरूको हो। यदि ट्रम्पले अहिले चुनाव हारेको भए उनी एउटा खराब पात्रको रूपमा, एउटा चाहिँ ब्याड एक्जाम्पल होइन, एउटा चाहिँ वर्स्ट एक्जाम्पल पनि हुन सक्थे, खराब उदाहरण बन्न सक्थे। तर उनले चुनाव जिते, चुनाव पनि यसरी जिते, यसरी माहौल यस्तो ल्याए, नसोचेको माहौल आयो। जसले हारे जित, हारजित जसको भए पनि थोरैले हारजित हुन्छ भन्ने जुन राजनीतिक पण्डितहरूको अनुमान थियो, जसरी सर्वेक्षणहरूमा, स्वतन्त्र सर्वेक्षणहरूले पनि हारजितमा धेरै फरक पर्दैन भन्ने जुन कुरा गरिरहेको थिए, त्यसका विपरीत 89% अमेरिकाका मिडियाहरूले ट्रम्पको खेदो खन्दाखेरि, उनको विरोध गर्दाखेरि, उनलाई एउटा चाहिँ राक्षसी प्रवृत्तिको मान्छेको रूपमा तुलना गर्दाखेरि, संसारकै हिटलर, अर्को हिटलर भनेर, फासिस्ट भनेर एउटा चाहिँ डेमोक्रेटिक पार्टी, उनको प्रतिद्वन्द्वी कमला हेरिसदेखि, वर्तमान राष्ट्रपति जो बाइडेनदेखि, पूर्व राष्ट्रपति बाराक ओबामादेखि सबैले त्यसरी एकदमै आरोप लगाइरहेका बेला, त्यसरी गरिरहेका बेला पनि जसरी ट्रम्पले चुनाव जिते, त्यो पनि ठुलो 270 इलेक्टोरल भोट प्राप्त गर्नुमा 312, त्यो अत्यधिक मानिन्छ यहाँ अघि। र त्यसरी चुनाव जितिसकेपछि उनको राजनीतिक उचाइ निकै माथि पुगेको छ र अमेरिकामा उनी अहिले जुन लेभलमा छन् र उनले चाल्ने हरेक कदमलाई संसारभरिबाट निकै चासोका साथ हेरिँदैछ। किनभने अहिले अमेरिकाका जे एजेन्डाहरू छन्, उनले जुन चुनावमा एजेन्डाहरूका साथ आए, ती एजेन्डाहरू लागू भयो भने के होला? जस्तै उदाहरणका लागि रुस र युक्रेनको युद्ध अन्त्य गर्न उनले सकारात्मक प्रयास गरेर त्यसमा सफल भए, त्यसले के असर पार्ला? स्वाभाविक हो, संसारभरि त्यसको चाहिँ हाई हाई हुनेछ, प्रशंसा हुनेछ। तर त्यसलाई उनले भने जसरी गर्न सकेनन् भने फेरि डोनाल्ड ट्रम्पलाई फेरि फेरि मान्छेहरूले पागलको संज्ञा दिनेछन्, फेरि पनि यो चाहिँ यो बकवास बोल्ने मान्छे हो भनेर त्यो रूपमा पनि हेर्नेछन्। तर त्यो सफल भइदियो भने उनी फेरि अर्को एउटा चाहिँ उदाहरण बन्नेछन् र संसारभरिबाट वाहवाही पाउने पनि अवस्था छ। इजरायल र हमासको कुरा गरौँ या इजरायल र लेबननको कुरा गरौँ वा मध्यपूर्वको कुरा गरौँ, उनले जे कुरामा फोकस गरिरहेका छन् त्यहाँका समस्या समाधान गर्न उनी सक्षम भयो भने उनी फेरि संसारको हिरो हुने अवस्था छ। नचाहेर पनि उनका विरोधीहरूले उनको प्रशंसा गर्नुपर्ने अवस्था छ। तर त्यहाँ पनि यदि उनी फेल भयो भने फेरि उनी एउटा गलत उदाहरण बन्नेछन्, खराब पात्रको रूपमा परिचित हुनेछन् र अमेरिकाको अरू मोरल्ली अमेरिका अरू पछाडि धकेलिनेछ र एउटा नैतिक रूपमा अमेरिका निकै पछि परेको महसुस हुनेछ भन्ने कुरामा तपाईँ हामी जो कसैले पनि अनुमान गर्न सकिन्छ। अब अहिलेका जे जस्ता नियुक्ति र उनले जे जस्ता एजेन्डाका साथ उनले आफ्नो ट्रान्जिसन पिरियडको जुन तयारी गरिरहेका छन्, यो कुराले कसैको टाउको दुखेको छ भने अमेरिकामा डेमोक्रेटिक पार्टीको कमला ह्यारिस, जो बाइडेनदेखि बाराक ओबामादेखि तल्लो लेभलसम्म, ग्रास रुटसम्म निकै टाउको दुखेको अवस्था छ। यदि साँच्चै उनले त्यो भनेअनुसार स्ट्रङली अगाडि बढे भने डेमोक्रेटिक पार्टीलाई खतराको घन्टी बज्न सक्छ र उनले जसरी म माथि जुन गएको 4 वर्षमा राजनीतिक प्रतिशोध साधेर मलाई चाहिँ जसरी असफल बनाउनका लागि, जसरी मलाई चाहिँ बदनाम गर्नका लागि डेमोक्रेटिक पार्टी र लिडरहरू लागे, अब चाहिँ म चाहिँ अमेरिकालाई न्याय गर्छु अनि अमेरिकी जनतालाई न्याय दिन्छु भनेर उनले जसरी आइरहेका छन्, यी कुराहरूलाई हामीले खेलवाडको रूपमा लिनुहुने अवस्था छैन। र उनका नियुक्तिहरूले पनि के बोल्छ भने 78 वर्षे वृद्धले यी युवाहरू, यस्ता कट्टरपन्थी युवाहरू, यस्ता स्ट्रङ एजेन्डाका वाहकहरूलाई मन्त्री बनाउनेदेखि विभिन्न यहाँका चिफ डिपार्टमेन्टका चिफ बनाउनेदेखि लिएर महत्त्वपूर्ण ओहदामा लैजानुको पछाडि लैजाँदाखेरि त्यसले पार्ने असरका बारेमा चाहिँ सकारात्मक र नकारात्मक दुवै तरिकाबाट बहसहरू प्रारम्भ भएको अवस्था छ। अहिले अचम्म के छ भने मिडिया, जुनसुकै मिडिया, यहाँका पत्रपत्रिका हेर्नुहोस्, अनलाइन हेर्नुहोस्, टेलिभिजन हेर्नुहोस्, रेडियो सुन्नुहोस्, अहिले डोनाल्ड ट्रम्प छाइएका छन्। चाहे राम्रो रूपमा प्रस्तुत गर्ने होस्, चाहे नराम्रो रूपमा प्रस्तुत गर्ने होस्, उनको यो विशिष्ट शैली एउटा अचम्मको उदाहरण बनेको छ वर्ल्डमा। अहिले संसारका प्रमुख भनिएका मिडियाहरूमा ट्रम्पका एजेन्डा, ट्रम्पले गरेका चालेका कदमहरू, ट्रम्पका नियुक्तिहरू, ट्रम्पका यी जे जति कुराहरू आइरहेका छन्, यही नै बहसको विषय छ। उनले संसारलाई आफूमा केन्द्रित गराएर बहस चलाइरहेका छन्। त्यो पनि सानो सानो चाहिँ सफलता चाहिँ होइन राजनीति गर्नेहरूका लागि। नाम हो या बदनाम हो लेकिन गुमनाम नहो भन्ने जुन एउटा हिन्दी उखान छ, त्यस्तै राजनीतिमा त्यही अचम्मै त्यही हुँदो रहेछ अहिले जुन यहाँ भइरहेको छ। र यो सँगसँगै युवाहरूमा फेरि, युवा पङ्क्तिमा फेरि निकै आशा पलाएको देखिएको छ अमेरिकामा। जस्तै इलन मस्क अथवा रामास्वामी अथवा चाहिँ अरू जति पनि युवाहरू नियुक्त भइरहेका छन्, यसले गर्दा हेर है, यी चाहिँ जसरी जो बाइडेनको कार्यकालमा जसरी नियुक्त भएका मन्त्रीहरू अथवा विभागीय चिफहरू एकदमै वृद्ध अथवा चाहिँ काम राम्रोसँग कार्य सम्पादन गर्न नसकेर जुन अप्ठ्यारोमा परिरहेको अवस्था थियो, ए ट्रम्पले चाहिँ केही गर्ने भयो है भन्ने प्रकारको एउटा युवाहरूमा चाहिँ त्यो प्रकारको आशा जगाएको अवस्था छ। र अब जनवरी 20 भन्दा अगाडि गरिने 4000 नियुक्तिहरू, 4000 उच्च तहका नियुक्तिहरू, त्यसमध्ये 1200 संसदीय सुनुवाई हुने, सिनेटले सुनुवाई गर्ने नियुक्तिहरूमा अब बाँकी नियुक्तिहरूमा पनि ट्रम्पले निकै हलचल मच्याउने निश्चित छ। र अहिले नै केही नियुक्तिहरू गर्दा गर्दै अमेरिका एकदमै एकदमै अहिले चर्चाको विषय छ भने अब अमेरिकामा अब यसपछि चाहिँ बाँकी अब आउँदै गर्दाखेरि यसले चाहिँ ट्रम्पको बिहानी कस्तो हुन्छ त्यो पनि देखिने नै छ। र यो कुरा सेयर गर्दै गर्दा ट्रम्पको टाउकोमा अर्को एउटा राजनैतिक तरवार पनि झुन्डिएको अवस्था छ। उनीमाथि 34वटा मुद्दाहरू अहिले पनि अदालतमा छन्, कुनै विचाराधीन छन्, कुनै फैसला भइसकेको छ, जुरीहरूले पनि निर्णय गरिसकेको अवस्था छ, जरिवाना तोकिसकेको अवस्था छ। अनि त्यसै गरेर उनलाई जेल सजाय तोक्नका लागि न्यायाधीशले जुन डेट दिएका थिए, हिजो मात्रै उनलाई न्युयोर्कको एउटा अदालतले जेल सजाय तोक्नु पर्ने थियो, कति समय जेल पठाउने, कस्तो प्रकारले पठाउने, के गर्ने भन्ने कुरा। तर हिजो चाहिँ न्यायाधीशले एक हप्ताका लागि स्थगित गरेका छन्, अर्थात् नोभेम्बर 19 तारिकसम्मका लागि आफूले फैसला नगर्ने र त्यसपछि चाहिँ फैसला आउने यहाँ चाहिँ अपेक्षा गरिएको छ। राष्ट्रपति भए पनि डोनाल्ड ट्रम्प जसरी न्युयोर्कमा डेमोक्रेटिक पार्टीको तर्फबाट निर्वाचित भएका एटोर्नी जनरल, त्यहाँका स्टेटका एटोर्नी जनरलले जुन मुद्दा दायर गरेका थिए त्यसमा चाहिँ दोषी प्रमाणित भएको अवस्था छ र त्यो उनले आफूले यो राजनीतिक प्रतिशोध हो भनेर डोनाल्ड ट्रम्पले आफूले बारम्बार त्यसको प्रतिकार गरिरहेका छन्। उनले कानुनी रूपमा पनि लडाइँ लडिरहेका छन्, हर कुराले लडिरहेका छन्, तर यहाँ चाहिँ लिगल्ली कानुनी रूपमा चाहिँ उनी त्यहाँ दोषी ठहर भएको अवस्था छ र कति जेल सजाय हुन्छ, के हुन्छ, त्यो कुरा न्यायाधीशले फैसला गर्ने कुरा हो र के फैसला हुन्छ अब नोभेम्बर 19 आउन केही दिन मात्रै बाँकी छ र यो एक हप्ताको बिच, एक हप्ता पछाडि अब डोनाल्ड ट्रम्पको त्यो जेल यात्रा के हुन्छ, केमा गएर न्यायाधीशले चाहिँ टुङ्ग्याउँछन्, माफी दिन त कसरी मिल्छ र अब माफी नदिने हो भने फेरि भर्खरै यत्रो बहुमत प्राप्त राष्ट्रपतिको कुरा छ, अब माफी दिने पनि आधार छैन, माफी न अब दिनका लागि फेरि यता राष्ट्रपतिलाई फेरि जुन अदालतले चाहिँ अलिकति अधिकार बढी दिएको अवस्था छ, अदालतको जुन सर्वोच्च अदालतले नै उनलाई राष्ट्रपतिलाई जुन अलिकति बढी अधिकार दिएको छ त्यो अधिकारलाई लिएर फेरि त्यो लागू हुने कि नहुने धेरै कुराहरू कानुनी रूपमा प्रश्न भएर खडा भइरहेको अवस्था छ। र नोभेम्बर 19 पछाडि न्युयोर्कको त्यो अदालत ती न्यायाधीशले के फैसला गर्छन् त्यसमा पनि संसारको आँखा एकदमै त्यहाँ गएर अडिएको छ। अमेरिकाको त अडिने नै भयो र त्यो अदालतको जेल सजायको जुन फैसला आउँछ त्यो चाहिँ निकै हलचल मच्चिने प्रकारको हुनेछ। किनभने यदि न्यायाधीशले उनलाई जेल सजाय तोके भने एक दिन तोके पनि, एक वर्ष तोके पनि, 4 वर्ष तोके पनि उनलाई म्याक्सिमम 4 वर्षसम्मको जेल सजाय हुन सक्ने भनेर पनि कैयौँ न्याय क्षेत्रमा अनि यो यहाँका चाहिँ वकिलहरूले बहस गरिरहेको अवस्थामा चाहिँ के हुन्छ कसैले भन्न सकिँदैन। तर जुन न्यायाधीश छन् ती न्यायाधीशले अहिलेसम्म ट्रम्पको एगेन्स्टमा र ट्रम्पलाई उनले चाहिँ कति पनि सहानुभूति नराखेर एकतर्फी फैसला गरेको भनेर रिपब्लिकनहरूले आरोप लगाइरहेको यो अवस्थामा कस्तो फैसला आउँछ यो फैसला हेर्न बाँकी नै छ। र त्यसरी भयो भने अमेरिकाको निर्वाचित राष्ट्रपति जेल जाने यो कुराले कस्तो चाहिँ सन्देश जाला अथवा कसरी विश्वले कसरी हेर्ला यसलाई, अमेरिकाले कसरी हेर्ला, कस्तो नजर बस्ला, यी र यस्ता थुप्रै प्रश्नहरू अहिले अनुत्तरित छन् र केही दिनपछि न्युयोर्कको अदालतले गर्ने जेल सजायको जुन फैसला छ त्यसमा हामी खबरमा नजर बनाइराख्नेछौँ। आजलाई यही अपडेटका साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा अगाडि मैले तपाईँहरूलाई एउटा पत्रकारिताको विद्यार्थीको हिसाबले, एउटा सचेत नागरिकको हिसाबले जहाँ भए पनि सुसूचित गर्नका लागि यस प्रकारका भिडियोहरू बनाइरहेको छु। मलाई युट्युबमा मेरो च्यानल रामप्रसाद खनाल च्यानललाई सब्सक्राइब गरिदिएर तपाईँहरूलाई मलाई चाहिँ तपाईँहरूसँग जोडिरहने अवस्था पैदा गरिदिनका लागि तपाईँहरूको सब्सक्राइबर एकदमै महत्त्वपूर्ण छ। पैसा तिर्नुपर्ने होइन, केही होइन, मेरो लिङ्कमा गएर सब्सक्राइब गरिदिनु होला र म तपाईँहरूसँग आइरहनेछु। तपाईँ हामी बिचमा सुसूचित गर्ने जुन मेरो क्रम अगाडि बढ्नेछ र मेरा गीत सङ्गीतहरू तपाईँ हेर्न सुन्न सक्नुहुनेछ, मेरा भिडियोहरू हेर्न सक्नुहुनेछ। अहिलेको युग भनेको अमेरिका रहौँ या नेपाल रहौँ या अस्ट्रेलिया जाउँ अथवा जहाँ जाउँ, संसारभरि जहाँ भए पनि अहिले आकाशलाई एउटा छानो मानिन्छ र मैले जहाँ भए पनि तपाईँहरूलाई सुसूचित गर्ने प्रयास गर्ने नै छु। यसैका साथ बिदा चाहन्छु। हस्त, नमस्कार।